स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। सोल्टा च्यानल भ्लग सरले लेख्नुभएको छ, भाइ रिलायन्सको के गर्ने भनेर लेख्नुभएको थियो। रिलायन्स कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक कोटातर्फ चाहिँ 1,15,596 किता 820.80 पैसाको दरमा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बिक्री गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा चाहिँ सबैजनाले भर्न मिल्ने गरी सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिन मिल्ने गरी यो कम्पनीले चाहिँ रु 820.80 पैसाको रेटमा चाहिँ यो कम्पनीले चाहिँ 9,24,768 किता आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ भर्न चाहिँ हामीले चाहिँ 10 किता आवेदन दिएर हुँदैन। यो कम्पनीको सेयरमा चाहिँ हामीले अरू कम्पनीको सेयरमा जस्तो 10 किता आइपिओ दिएर हुँदैन। बुक बिल्डिङ विधि मार्फत यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ थोरैमा पनि न्यूनतम चाहिँ 50 कितासम्म चाहिँ आवेदन दिनुपर्ने छ भनेको छ। र तपाईँहरूले चाहिँ 50 किता चाहिँ 820.80 पैसाको दरमा भर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ 41,040 रुपियाँ चाहिँ कम्पनीको सेयरमा चाहिँ थोरैमा पनि कम्पनीको सेयरमा चाहिँ 41,040 रुपियाँ चाहिँ लागत लाग्ने देखिन्छ। त्यस्तै जुन अहिलेसम्मको यो कम्पनीले चाहिँ महँगो आइपिओ पनि भनिएको छ र कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 9,24,768 किता चाहिँ यो कम्पनीले के गर्नेछ त 50 किताका दरले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्नेछ। यदि 50 किताका दरले तपाईँहरूलाई चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्यो भने पनि यो कम्पनीको सेयर पाउने भनेको जम्मा 18,495 जना आवेदकले चाहिँ हात पार्नुहुनेछ। अब साथीहरू सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यसको बारेमा मैले योभन्दा अगाडि पनि दुईटा तिनवटा भिडियो गराइसकेको छु, धेरै लामो कुरा नगरौँ। कम्पनीले चाहिँ धागो उत्पादन गर्ने काम गर्छ। कम्पनी निकै पुरानो कम्पनी हो, यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ। त्यस्तै साथीहरू अब यो कम्पनीको चाहिँ काम र विवाद र मुद्दाको बारेमा तपाईँहरूले कम्पनीको न्युज त सुन्नु नै भएको छ होला। कम्पनीले चाहिँ धेरैवटा चाहिँ यो कम्पनीले मुद्दा पनि खेपिसकेको छ। र साथीहरू अब कम्पनीको सेयरमा चाहिँ आवेदन चाहिँ दिएनन् अथवा कसैले पनि आवेदन गरेनन् भन्ने हो भने वैदेशिक कोटातर्फ चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 36,000 आवेदकले चाहिँ 20 लाख माथि चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिएका छन्, जुन चाहिँ कम्पनीले चाहिँ आइपिओमा चाहिँ माग गरेको भन्दा पनि 17 गुणा बढी आवेदन परिसकेको छ। त्यस्तै साथीहरू अब सजिलो ज्ञान हेर्ने साथीहरूले के गर्ने, कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ यही पुसको 7 गतेदेखि पुसको 11 गतेसम्म चाहिँ 9,24,768 किता आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने भएको छ, जसको इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले 820.80 पैसाको दरमा चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। त्यस्तै साथीहरू अब कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड हुने बेलामा चाहिँ यो कम्पनीको सेयर कतिमा होला, पहिलो कारोबार ओपनिङ रेन्ज कति पाउला भन्ने कुरामा चाहिँ यो कम्पनीले चाहिँ पहिलो ओपनिङ रेन्ज चाहिँ 242.05 पैसादेखि 726.15 पैसाको बिचमा हुने भनिएको छ। यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूले चाहिँ भर्ने बेलामा चाहिँ 820.80 पैसाको रेटमा भर्नुभएको छ, तर यसको चाहिँ ओपनिङ रेन्ज चाहिँ हाम्रो 820 पनि हुने छैन, 726सम्म चाहिँ हाईमा राखिनेछ भनेको छ। त्यस्तै अब फेरि धेरैजना झुक्किनु होला, 820को 3 गुणासम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ कारोबार हुँदैन। अरू अरू कम्पनीमा चाहिँ हामीले 3 गुणासम्म बढाएर, जस्तो हामीले कुनै पनि कम्पनीको सेयरमा यदि 100 रुपियाँ लगानी गऱ्यौँ भने त्यसको बुक भ्यालुको आधारमा 3 गुणा बढाएर हुन्थ्यो भने यसको चाहिँ 820को 3 गुणा चाहिँ होइन। फेरि यो कम्पनीको रियल बुक भ्यालु चाहिँ कति छ त हाम्रो 242देखि 726 भएको कारणले गर्दा यही बिचमा हुने। अब कतिमा हुन्छ भन्ने नि हुँदैन, लगानीकर्ताहरूले पहिलो दिन जतिमा कारोबार गर्नुहुन्छ त्यति नै यसको पहिलो ओपनिङ रेन्ज तोकिनेछ। अब हजुरहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ 820.80 पैसाको दरमा यो कम्पनीको सेयर चाहिँ पर किता तपाईँले यदि भर्नुभयो भने पनि यदि पहिलो कारोबार 826.15 पैसामा आयो भने पनि यो यदि तपाईँहरूले पहिलो दिनमा कम्पनीको सेयर चाहिँ यदि तपाईँहरू सेल गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ माइनस 94.65 पैसा चाहिँ लस बेहोर्नुपर्छ एक कितामा। त्यो कारणले गर्दाखेरि अब भर्ने कि नभर्ने भन्ने निर्णय चाहिँ हजुरहरूको हातमा। र लगानी गरिसके पछाडि साथीहरू कुनै पनि कम्पनीको सेयरमा यदि तपाईँले लगानी गरिसके पछाडि त्यो कम्पनीको घाटा पनि तपाईँहरूले बेहोर्नुपर्छ र नाफा पनि तपाईँहरूले चाहिँ स्वीकार्य हुनेछ। त्यस्तै अब सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ के गर्नुहुन्छ, मैले त्यो कम्पनीको सेयरलाई चाहिँ भर्दिनँ भनिसकेको थिएँ र कम्पनीको सेयरमा एकदमै मूल्य पनि धेरै छ, जसले गर्दाखेरि अब हाम्रो यो पुस महिनामा चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ अन्य कम्पनीहरूको पनि आइपिओ आउँदैछ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूसँग पैसा छैन भने तपाईँहरू यो कम्पनीको सेयरमा चाहिँ बलजोड गर्न पर्दैन।
त्यस्तै अब सजिलो ज्ञान हेर्ने साथीहरूको कमेन्टलाई लिन्छु। शिव शर्मा सरले लेख्नुभएको थियो, रिलायन्स स्पिनिङ मिलको जनता लुट्ने आइपिओ कसैले पनि नभरौँ, बहिष्कार गरौँ भनेर लेख्नुभएको थियो। र मैले पनि यो कम्पनीको सेयरलाई बहिष्कार गरिसकेको छु। किता थोरै भएको कारणले गर्दाखेरि कम्पनीको सेयर माथि जान्छ भन्ने भ्रममा नपरौँ। अब बाँकी निर्णय हजुर आफै गर्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा चाहिँ भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।